दर्शकवृन्द हेर्नुहोला, झाँक्री यहाँ बिमारी भएर चाहिँ हस्पिटल लाँदैछ र आफ्नै
बाबा के भन्ने मेरो नानीलाई, मेरो बाबुलाई। हस्पिटल लानु त्यो हामी मान्छौँ, तर यो सामानहरू म लानु दिन्न, मै लानु दिन्न, मेरो दोकानको नतिरुन्जेल म लानु दिन्न।
यो विजय तामाङको गाडी हो यो। दर्शकवृन्द, यो चाहिँ झाँक्रीको थान हो, यहाँ लगिँदैछ।
त्यो राख्नु र यो राख्नु एउटै होइन।
100+ न्युज सधैँ यहाँको लागि हाजिर छ। सधैँ सही सूचनाको लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै नजिकको बेल आइकनलाई थिची हामीलाई सधैँ अगाडि जाने प्रेरणा दिनुहोला। धन्यवाद।
आउनुहोस्, कमाएको पैसा र खर्च भएको पैसा कता कता।
सहयोग गर्नु नि भाइ।
कुन गाडी चाहिँ खोयो गाडी? अटोमा हालेर लैजाऊ।
दर्शकवृन्द हेर्नुहोला, झाँक्री यहाँ बिमारी भएर चाहिँ हस्पिटल लाँदैछ र आफ्नै निवासमा चाहिँ उहाँ लाँदै हुनुहुन्छ। कता लाँदै हुनुहुन्छ त भन्ने कुराहरू हामी तपाईँहरूलाई बताउने नै छौँ।
हस्पिटल लिएर गइँदैछ सिकिस्त बिरामी भएको कारणले।
गाडी खोइ त, खोइ अटो
गाडी
गाडी खोइ अब।
सहयोग गरौँ, सहयोग गरौँ उहाँलाई।
कसैलाई सहयोग गरौँ त उहाँलाई,
सहयोग गरौँ त। यहाँ चाहिँ भैरव झाँक्रीलाई चाहिँ यहाँनिर धेरै बिमारी आएको थिए र पनि उहाँको खानपिनको असुरक्षित
र धेरै खानपिनको असुरक्षित धेरै यहाँनिर चाहिँ दर्शकवृन्द एकदमै धेरै
मेरो छोरी यस्तो साह्रो भइसक्यो।
त्यसै कारणले चाहिँ उहाँलाई हस्पिटल लगिँदैछ।
बाबा के भन्ने मेरो नानीलाई, मेरो बाबुलाई।
होइन, त्यो अलिक राम्रो
के भन्ने मेरो बाबु, मेरो बाबुले के भन्नुहुन्छ?
जानु आमै जानु,
के गर्नु?
तपाईँ जानु,
तपाईँ बस्नु बस्नु।
नानी
नानी उता आमा छ नि त, लानु न आमासँगै नानी ल्याएर जानु न।
दिनमा 300 जना मान्छे बिमारी
आमा जानु जानु।
होइन, नानी उसको आमाले फेरि नुहाएर दिँदैन अहिले फेरि।
ए, यसको कान्छीको नानी हो,
यसको नानी हो नि।
लाँदै
लान्छ लान्छ, लैजा लैजा लगेर को सहयोग गर्नुहुन्छ?
एकजना जानु न तपाईँसँग।
एकजना को जानु नि?
तलास बिमारीले चेकाएपछि
तपाईँको ठेगाना दिनु, त्यहाँनिर मेरो कागज, उहाँको कागजहरू छ।
होइन, म फोन गरिहाल्छु नि तपाईँलाई, कल गर्छु नि।
ऊ होइन, त्यो गाडी उठाएको छैन कि त्यहाँ सामान लोड गर्न दिएको छैन। म भन्नु त त्यहाँ लोड गरिदिनु, म मिलाइदिन्छु, दिएकै छैन। तपाईँ जान्छ उसको कागज।
होइन, अब तपाईँ त जानु मिल्दैन नि, हामीलाई भारी
राम्रोसँग लानु होला है झाँक्री बालाई।
नजानु, तपाईँ नजानु, तपाईँ नजानु। यहाँ हामीलाई भारी आउन दिएको छैन। ऊ कान्छी जानु मेरो तपाईँ नजानु, तपाईँ जानु, दाइ त नजानु। होइन, दाइ त उहाँ यहाँ हिसाब गर्नु पर्ने, भारी आउन दिएका छैनन्।
हामी चाहिँ यहाँ बस्छौँ न भाइ, यहाँ हिसाब किताब हामी गरौँ न।
तपाईँ त्यहाँ निस्किनु।
हुन्छ, दिदी भन्न लाउने।
सुविधा
सुविधा चाहिँ भनिदिनु, सुविधा
सुविधा भनिदिनुहुन्छ नि, सुविधा राम्रो।
सुविधा पठाइदिनु कि त्यो प्रेसर चेक गर्छ अनि एनर्जी दिन्छ, एनर्जी यसो हाल्ने मात्रै हुन्छ।
होइन, म तेर्सुमा हो।
त्यो त मात्रै पुऱ्याइदिनु।
तेर्सुमा कुन ड्राइभरलाई बोलाउनु त?
ड्राइभरलाई
म पैसा दिन्छु।
यहाँ।
खिँदैन फोटो।
कुन ठाउँ जाने हो? हजुर, कुन ठाउँ जाने हो?
उहाँसँग कुरा गर्नु।
कुन गाडी? यो विजय तामाङको गाडी हो यो। कान्छी चाहिँ यस्तो एउटा छ नि, एउटा
ए
यो नम्बरबाट फोन
छोडिदिनु, मलाई त पक्कै छोड्दैन उनीहरूले।
माथि हो।
यो माछा पो राख्नु देऊ न।
दर्शक, यो चाहिँ झाँक्रीको थान हो, यहाँ लगिँदैछ।
त्यो राख्नु र यो राख्नु एउटै होइन। तपाईँहरू के बोल्नुहुन्छ आफ्नो कति
हस्पिटल लानु त्यो हामी मान्छौँ, तर यो सामानहरू म लानु दिन्न, मै लानु दिन्न। मेरो दोकानको नतिरुन्जेल म लानु दिन्न। हामीले पनि कति दुःख गरेर गरेको हुन्छ, कति दुनियाँको जुठो भाँडा मसाला लागेको हुन्छ। हामी यो सामान लानु दिँदैनौँ।
जस यो तपाईँको दोकानको कति छ?
27,300 कति रुपियाँ छ।
27,000। अनि 27,300 कसरी तिरेको छैन? बिचबिचमा तपाईँले
बिचमा यो जब श्री पञ्चमी भयो त्यो दिन र त्यही दिनकै कुरा भनौँ न, त्यति नै हो। अनि यहाँ अहिले अब जब यो फेरि सुरु भयो त्यहाँदेखिको फेरि खाजाहरू खानुभएको लानुभएको बुढीको पनि छ, त्यो फाल्टै टिपेर उसलाई थाहा छ, त्यो उसले म अहिले दिन्छु भन्दैछ त।
बुढीको पनि छ नि, त्यो पनि देखाउनु परेन।
तर यो सामान दिनु सक् लानु पाइँदैन नि त।
भनेपछि टोटल तपाईँकोमा चाहिँ कति भयो?
लगभग 27.5 भनौँ न, त्यति छ।
त्यही कागजै छ होला।
यहाँ मैले लेखेको पनि छु होला।
27,500 चाहिँ यहाँ जो यहाँ झाँक्री त बिमारी हुनुहुन्छ होइन, र उहाँले चाहिँ यो सामान लानु नदिनुको लागि तपाईँले गर्नुभएको कि 27,500?
27,345 रुपियाँ छ।
बहिनीहरूलाई म यता नभित्र नपर्छ ल।
नखिच्नु।
फेरि को कसो बाँकी छ भने।